आज दार्जिलिङ नगरपालिका तत्त्वावधानमा पहिलो वार्षिक गोर्खे हाट गुन्द्री बजार महोत्सवको आज कार्यक्रम सम्पन्न गरिरहेको छ र विशेष यो गोर्खे हाट जुन प्रकारले सुरु गरिएको थियो, हिजो बिहिबारको दिन चाहिँ गोर्खे हाटको एक वर्ष पुगिसकेको र आज यो एक वर्ष पुगेको उत्सवमा आज दार्जीलिङ गोर्खे हाट समूहबाट निकालेको यो र्याली दार्जिलिङ बजार परिक्रमा गरेर सोझै क्यापिटल हल, दार्जिलिङको क्यापिटल हल पुगेर एउटा कार्यक्रममा परिणत हुने जानकारी रहेको छ र आजको कार्यक्रम के कस्तो रहनेछ यो पनि यहाँ समक्ष विस्तृत जानकारी दिनेछु।
तपाईँहरूले भन्नुभयो नि त चौरस्तामा लाग्छ।
ह्याप्पी बर्थडे गोर्खे हाट। अलिक ब्याग ल्याइदिनुहोस् न, ब्याग ल्याइदिनुहोस् न, अलिक ब्याग ल्याइदिनुहोस् न।
ल अब यो पहिला के अरे, को छ यहाँ सबभन्दा सिनियर हाम्रो गोर्खे हाटको मेम्बर सिनियर?
विशेष गरी सम्पूर्णमा नमस्कार है। र आज गोर्खे हाट गुन्द्री बजारको जुन एउटा उपलक्ष्यमा यो एक वर्ष पुगेको एउटा हामीले समारोह आज यहाँ सेलिब्रेट गरिरहेका छौँ। त्यसको निम्ति सम्पूर्ण हाम्रा गोर्खे हाटमा हाम्रा दोकानपात लगाएर जीविकालाई अगाडि बढाउनु हुने सम्पूर्ण हाम्रा दिदीभाइ, दाजुभाइ, सबै दिदीबहिनीहरू सबैलाई शुभकामना, शुभेच्छा र यो प्रकारको प्लेटफर्म, यो प्रकारको जग्गा हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले पाएको होस् भन्ने अझै म चाहन्छु। र यो बिहिबारे हाम्रो गुन्द्री बजार गोर्खे हाटले जुन प्रकारको मोमेन्टम लिएको छ, जुन प्रकारले उहाँहरूले अहिले बिजनेस गर्नु एउटा सिक्नु भएको छ, त्यहाँबाट बिजनेस एउटा कन्सेप्टलाई सिक्नु भएको छ, यो स्टडी गर्नको लागि आजकल कलेजको नानीहरू आउनु थालेको छ। कलेजको नानीहरू अन्टरप्रिनरसिपलाई कुन प्रकारले अगाडि बढाउनु भन्ने, यो सेल्फ सफिसियन्ट हुनको निम्ति के प्रकारले हामीले दार्जिलिङमै काम गरेर सक्छौँ भन्दाखेरि भन्नुको लागि हाम्रो अहिले कलेजको नानीहरू आएर कलेजको प्रोफेसर्सहरूले नानीहरूलाई गोर्खे हाटमा स्टडी गर्नुको लागि पठाउँदैछ भनेपछि यो गोर्खे हाटको मूल्याङ्कन गर्दाखेरि अब गोर्खे हाट निकै अगाडि बढेछ दार्जिलिङ म्युनिसिपालिटीको तत्त्वावधानमा भन्ने मलाई लाग्यो।
जस्तै अब यो गोर्खे हाट त अब अहिले त वर्तमान तपाईँहरू बोर्डमा हुनुहुन्छ है, तपाईँहरूको बोर्डले अहिले यो सञ्चालन गरिरहेको छ। तर अब आउने दिनहरूको लागि चाहिँ अब तपाईँहरूको बोर्ड अब भोलिको दिनमा अब के कस्तो छ है, तर तपाईँहरूको बोर्ड भोलिको दिनमा रहे तपाईँहरूले अब यसलाई त निरन्तरता अवश्य दिनुहुन्छ, तर अब यदि तपाईँहरूको बोर्ड नरहे त्यसको लागि चाहिँ तपाईँहरूले अब पूर्व तयारी के चाहिँ छ यो गोर्खे हाटलाई लिएर?
विशेष गरी गोर्खे हाट गुन्द्री बजार यो कस्तो खालको कन्सेप्ट हो भने यो कन्सेप्ट चाहिँ इङ्ग्लिसमा एउटा भनाइ छ इन्फिनिट, यो कहिले पनि नतुर्ने अब। किन भन्दाखेरि हामी रहोस् नरहोस् यो भावी पिँढी पिँढीसम्म पनि यो गोर्खे हाट बिहिबारे बस्नुपर्छ र हामी एउटा मेकानिजम क्रिएट गर्छौँ जहाँनिर यो गोर्खे हाट चाहिँ दार्जिलिङमा बिहिबार यो प्रकारले नै लागोस् भन्ने एउटा मेकानिजम हामी क्रिएट गरेर नै हामी जान्छौँ। र गोर्खे हाटका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि इन्भल्भ छ उहाँहरू आश्वस्त बस्नुपर्छ कि हाम्रो बोर्डले हजुरहरूको भविष्य उज्यालो बनाएर नै गएको हुनेछ।
त्यसो अब गोर्खे हाटमा दिन प्रतिदिन अब त्यहाँनिर जति पनि विक्रेताहरू छ बढ्दै गइरहेको छ, उहाँहरूको लागि तपाईँहरूले के कस्तो प्रकारको तयारी?
होइन, माने यस्तो हो कि हामीले यो प्रोजेक्टै स्टार्ट गरेको के भन्दाखेरि जसलाई जग्गा छैन उसलाई जग्गा दिने। तर अब यहाँ के छ भने धेरै अब वञ्चित हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, उहाँहरूले रिक्वेस्ट गर्छ। तर अब चाहिँ हामीले एउटा स्क्रुटिनी गर्ने र स्क्रुटिनी गरेर जतिजनाले पाउनु भइसक्यो पाइसक्यो र यहाँदेखिको उपरान्त फेरि हामी ज्यादा अब नदिने, किनभने जग्गा छैन अब। र अर्को कुरो चाहिँ तपाईँको हामीले सुन्नमा आउँदैछ फ्यामिलीमा 4-5 जना छ भने 2-3 जनाको दोकानहरू त्यहाँ राख्दैछ भन्ने पनि पाउँदैछौँ। र त्यस्तो खालको कुराहरूलाई पनि हामी अगाडि बढाएर स्क्रुटिनी गरेर कुन प्रकारले गर्नुपर्ने हामी गर्नेछौँ।